साझा यातायातका सवारी चालक सुरेश कुमार श्रेष्ठलाई हामीले भेट्दा उहाँ आफूले चलाउने विद्युतीय गाडी चार्ज गर्न पुलचोक स्थित साझा यातायातको ग्यारेजमा हुनुहुन्थ्यो। दिउँसो 1 बजेसम्म उहाँले ललितपुरको लामाटारदेखि जमलसम्मको टिप सकिसक्नु भएको थियो। टीका लगाउन घर हिँडेकादेखि आफन्तकोमा गइरहेका थुप्रै यात्रुलाई गन्तव्यसम्म पुर्याएर आफूले भने साँझ मात्र टीका लगाउने योजना उहाँले सुनाउनुभयो।
टिका लगाएको छैन। हामी यस्तो जनताको लागि सेवाको लागि हिँडेको छ हाम्रो साझा बसहरू।
टीका कतिखेर लाउने त?
टिका अब बेलुका गएर लगाइदिनु।
साझाकै ट्राफिक व्यवस्थापक मधु थापालाई पनि सबै यात्रु गन्तव्यमा पुगुन् भनेर सवारी रुट व्यवस्थापनको कामले व्यस्त बनाएको थियो।
अहिले लोक सिटीमा चाहिँ हजुरको हाम्रो 8वटा रुटमा सेवा दिएका छौँ। लामाटार रत्नपार, गोदावरी रत्नपार, लेले रत्नपार जमल, अनि हजुरको नारायणथान लगनखेल नारायणथान, लगनखेल बसपार, अनि थानकोट एयरपोर्ट, नागढुङ्गा हजुरको चाहिँ नि उता नारायणथान, अनि बुङमती जमल। यो सिटीमा 8वटा रुटमा छ। अनि बाहिरलाई हाम्रो नाइट जान्छ दुईवटा, काठमाडौँ बागलुङ नाइट सेवा छ।
सीता एयरका क्याप्टेन रविन्द्र डङ्गोलले भने काठमाडौँबाट लुक्लाको दुईवटा उडान सकेर मात्र टीका लगाउन भ्याउनुभयो।
म आज गएँ, आज मौसम ठिकै थियो, आज क्लाउडी थियो, तर क्लाउडी भए पनि बादल लाए पनि अलि माथि थियो बादल र पानीहरू परिरहेको थियो। तर काठमाडौँ र लुक्लाको चाहिँ मौसम चाहिँ सरदर औसत थियो। हामीले चाहिँ काठमाडौँबाट हाम्रो Tara Air, sorry Sita Air, Tara Air र समिट एयरले गरेर मलाई ठ्याक्कै त थाहा भएन, तर करिब करिब 20वटा जति 22वटा जति आज हामीले लुक्ला फ्लाइटहरू गऱ्यौँ। अब पाइलटहरूको पेसा नै तपाईँको सेवामा आधारित भएकोले गर्दाखेरि र यो प्लेनको व्यवसाय गर्नेहरूको 12 महिना सबै दिन जहाज उड्ने भएकोले गर्दाखेरि हाम्रो चाहिँ काम चाहिँ कहिले पनि रोकिँदैन।
दशैंको टीका सबैलाई परिवारमा बसेर साइतमै लगाउँ भन्ने हुन्छ, तर अत्यावश्यकीय सेवालाई आफ्नो पेसा बनाइरहेकाहरूलाई भने चाडबाडमा झनै व्यस्तता हुन्छ। अस्पतालमा बिरामीको सेवामा खटिने स्वास्थ्यकर्मीलाई पनि चाडभन्दा काममै चटारो हुन्छ। वीर अस्पतालका वार्डमा आज पनि प्रशस्त बिरामी थिए। इमर्जेन्सी वार्डका बिरामीको सेवामा दत्तचित्त डाक्टर नरेन्द्र कुमार शाह र नर्स अनुजा ढकालले दशैंभन्दा बिरामीको सेवा नै पहिलो प्राथमिकता रहेको हामीलाई सुनाउनुभयो।
होइन, दसैँमा लागे पनि इमर्जेन्सी भन्ने कुरा अब दसैँ भनेर भएन, अब इमर्जेन्सी कुरा त म्यानेजमेन्ट गर्नै पर्ने अवस्था हुन्छ। त्यही भएर इमर्जेन्सी सेवा चाहिँ र इमर्जेन्सी अपरेसनहरू चाहिँ भइरहेछ हाम्रो हस्पिटलमा चाहिँ। राम्रो छ, दसैँको टाइममा पनि सेवा दिइरहेछौँ होइन। अब खुसीको कुरा पनि छ हामीलाई, हाम्रो पेसाले गर्दा पनि अब दिनु नै पर्ने अवस्था पनि छ, दिनु नै पर्छ जस्तो लाग्छ।
हाम्रो त रेगुलरली नै ड्युटी खटिरहेको छौँ होइन। हाम्रो चाहिँ यही हप्ता के अरे दिनमा 8 घन्टा ड्युटी हुन्छ, त्यही ड्युटी नै गरिरहेछौँ। अब कोही कोही साथीहरू बिदामा हुनुहुन्छ, नभए हामी चाहिँ आफ्नो सिफ्ट 24 आवर्स मिलाएर गरिरहेछौँ। मेरो दसैँ त अब यही हस्पिटलमा बित्यो। अब यो पछि गएर चाहिँ टिकासिका लगाउनु घरमा गएर चाहिँ होइन। अब बिरामीको चाप चाहिँ घटेको छैन, पहिलाको भन्दा त अलिक कमै छ छनलाई त, तर दसैँ भनेर बिरामी नआउने भन्ने चाहिँ छैन। यहाँ घरतिर जान पाइएन, तर बिरामीको सेवामा खटेर चाहिँ एकदम खुसी नै लागिरहेछ।
दशैंमा छुट्टी नपाउनेको सूचीमा सबैभन्दा माथि आउँछ प्रहरी सेवा। ट्राफिक व्यवस्थापनदेखि टोल टोलको सुरक्षामा प्रहरीको उपस्थिति अनिवार्य हुन्छ। दशैंमा नागरिक सुरक्षाका लागि प्रहरीले यसपटक अतिरिक्त जनशक्ति परिचालन गरेको छ। उता काठमाडौँको जुद्ध बारुद यन्त्रको कार्यालयमा पनि प्राविधिकहरू दिनभर अलर्ट थिए। नागरिकले घर र समुदायमा चाडपर्व मनाइरहँदा अत्यावश्यकीय सेवामा खटिएकाहरूको दशैं भने नागरिकको सेवामै समर्पित भएको देखियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।